भित्र रहेका स्थानीय तहका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूको सञ्जाल काठमाडौँ उपत्यका मेयर्स फोरमको आकस्मिक बैठक आज मिति 2083-5-19मा सम्पन्न भएको छ। मेयर्स फोरमको आकस्मिक बैठकले प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहलाई भेटेर फोहोर व्यवस्थापन लगायत समसामयिक विषय अवगत गराउने निर्णय गरेको छ। प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहसँग जति सक्दो छिटो भेटघाटको समय मिलाई फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने बैठकले निर्णय गरेको छ। प्रधानमन्त्रीसँग हुने भेटघाटमा 2083-5-5मा सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा फोरमका पदाधिकारी र सदस्यहरूमाथि माननीय सांसद आशिका तामाङबाट भएको दुर्व्यवहारप्रति घोर आपत्ति समेत जनाइएको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमले यसअघि हालका प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदाको बखतदेखि नै उपत्यकाभित्रको फोहोर व्यवस्थापनको लागि तत्कालीन सरकार र नेप वेस्ट बीच भएको सम्झौता कार्यान्वयन गर्न वा सम्झौता खारेज गरेर फोहोर व्यवस्थापनको लागि मार्ग प्रशस्त गर्न समेत फोरमको बैठकमा पटक पटक छलफल हुँदै आएको थियो। विशेष गरी उपत्यकाभित्रको फोहोर व्यवस्थापन तीनवटै तहका सरकारको साझा सरोकारको विषय भएको हामी सबैलाई अवगत नै छ। यो विषयलाई दीर्घकालीन रूपमा समाधान गर्न स्थानीय सरकार सदा कटिबद्ध रहेको बेहोरा समेत जानकारी गराउँदछौँ। धन्यवाद। ले चाहिँ फोहोरको व्यवस्थापन गर्नको लागि एक मतलब यो चाहिँ स्थानीय तहको जिम्मेवारी हो। तर काठमाडौँ भ्यालीभित्र 18वटा नगरपालिकाहरू छन्। प्रत्येक नगरपालिकाहरूले चाहिँ आ आफ्नो फोहोर प्रशोधन केन्द्र बनायो भने कस्तो होला? यो चाहिँ मतलब सम्भवको कुरा होइन, धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ 2062 सालमा नेपाल सरकारले तत्कालीन अवस्थामा काठमाडौँ भ्यालीभित्र 7वटा नगरपालिकाहरू थिए। त्यो 7वटा नगरपालिकाले त आ आफ्नो चाहिँ फोहोर व्यवस्थापन चाहिँ आफ्नै ठाउँ गाउँमा राखेर गर्नु आवश्यक छैन, तसर्थ हामीले चाहिँ सिस्टममा यसको व्यवस्थापन गर्छौँ भनेर त्यो 7वटा तत्कालीन नगरपालिकालाई पनि एउटा फोहोर मैला व्यवस्थापन केन्द्रको व्यवस्थापन नेपाल सरकारले 2062 सालमा गरेको हो। तर अहिले गएर त्यसको चाहिँ मिसम्यानेजमेन्ट अर्थात् त्यसको चाहिँ व्यवस्थापन चुस्त र दुरुस्तसँग सङ्घीय सरकारले गर्न नसकेको कारणले अहिले समस्या चाहिँ सिर्जना भएको हामीले महसुस गरेका छौँ। अहिले काठमाडौँमा 74 सालपछि यहाँ चाहिँ 18वटा नगरपालिका, 74 सालको चुनावको निमित्त यहाँ चाहिँ 18वटा नगरपालिकाहरूको व्यवस्थापन गरियो र 62 सालमा, 72 सालमा चाहिँ 62 सालमा जुन संविधान बन्यो त्यसको चाहिँ मतलब एकल अधिकार 72 सालमा जुन संविधान बन्यो त्यसको चाहिँ फोहोर मैला सम्बन्धी एकल अधिकार चाहिँ स्थानीय पालिकाहरूलाई दिँदै गर्दा त्यो 62 सालमा गरिएको जुन डिजाइन, 62 सालमा गरिएको जुन व्यवस्थापन छ त्यसलाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्नुपर्ने वाञ्छनीय छ। तर यसमा चाहिँ त्यसको खासै व्यवस्थापन गरेको चाहिँ देखिएन र संविधानमा उल्लेखित भए बमोजिमले चाहिँ यो स्थानीय पालिकाहरूको जिम्मेवारी हो भन्दै गर्दा यो काठमाडौँ भ्यालीभित्रको 18वटा पालिकाले यसको व्यवस्थापन कसरी गरिन्छ त भन्ने चाहिँ मूल प्रश्न त्यो हो। तसर्थ हामीले नेपाल सरकारलाई धेरै अगाडिदेखि नै हाम्रो यो पहिलो इलेक्सन 74 सालमा भयो, लगत्तै हामीले चाहिँ नेपाल सरकारको ध्यान चाहिँ आकृष्ट गर्दै आइरहेको सन्दर्भ छ र नेपाल सरकारले 2062, 2011 जुन महिनामा फिनिस कम्पनी र नेप वेस्ट भन्ने कम्पनीसँग एउटा सम्झौता गरेको छ र त्यो सम्झौता बमोजिम यो काठमाडौँ भ्यालीभित्रको फोहोरको व्यवस्थापन निज कम्पनीले गर्ने भन्ने थियो, छ, तर यसको चाहिँ अहिलेसम्म पनि यसको कार्यान्वयन भइ नसकेको अवस्थामा हामी नगरपालिकाहरूलाई यसले चाहिँ ज्यादै नै अप्ठ्यारो पारेको छ, हम्मे हम्मे पारेको छ। यसको एउटा उदाहरणको रूपमा यो सम्झौता अहिलेसम्म पनि कायमै रहेको अवस्थामा कुनै पनि पालिकाले, भ्यालीभित्रको कुनै पनि पालिकाले आफ्नै किसिमको छुट्टै फोहोरको व्यवस्थापन हामी गर्छौँ भनेर कुनै पनि प्लान, कुनै पनि इक्विपमेन्ट खरिद, कुनै पनि टेन्डर गर्दाखेरि हामीलाई चाहिँ मुद्दा परिरहेको छ। कारण नेपाल सरकारले गरेको जुन सम्झौता छ त्यो सम्झौतामा चाहिँ त्यो सबै जिम्मेवारी चाहिँ नेपवेस्ट र फिनिस कम्पनीसँग रहेको छ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ कि त्यो सम्झौतालाई यस हाँ भनेर लागू गरिदियोस्, हामीलाई एकदमै हामी सहर्ष रूपमा स्वीकार गर्छौँ, कि ना भनेर नो भनेर चाहिँ क्यान्सल गरोस्, त्यसपछि हामी आफ्नै व्यवस्थापन गर्छौँ, बस कुरा यति हो। तर त्यो नहुँदै गर्दा हामीलाई चाहिँ धेरै गाह्रो पर्यो। तसर्थ यसमा चाहिँ हामीले नेपाल सरकारको ध्यान धेरै अगाडिदेखि नै आकृष्ट गर्दै आएकोमा अहिलेसम्म पनि त्यो चाहिँ निराकरण भइ नसकेको अवस्था छ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के त भन्दाखेरि हामी स्थानीय पालिकाहरूसँग जग्गाको अधिकार छैन, संरक्षण गर्ने अधिकार हाम्रो छ, ऐलानी जग्गा पर्ती जग्गा, तर हामी आफैले पनि स्वयं त्यो जग्गा चाहिँ भोगाधिकार अथवा आजकलको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ नेपाल सरकारबाट लिज आउट नलिकन हामीले त्यो गर्न सकिँदैन। तर यो भोगाधिकार गर्नु, भोगाधिकार पाउनु, लिज आउट गरेर लिनु भनेको चाहिँ महाभारत छ। तर पनि हामी प्रायःजसो नगरपालिकाहरूले यसको निमित्त निवेदन पेश गरिसकेका छौँ, तर नेपाल सरकारको तर्फबाट यसमा पनि निर्णय भइसकेको छैन। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ ज्यादै गाह्रो साह्रो परिरहेको छ। अब हामी काठमाडौँ भ्यालीभित्रको 18वटा नगरपालिका हामी चाहिँ एकदमै विवश छौँ। हाम्रो फोहोरको कारणले चाहिँ सिसदोल बन्चरे डाँडाको चाहिँ स्थानीय व्यक्तिहरूलाई प्रतिकूल असर परिरहेको छ। त्यो हामीले जगजाहेर छ, हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका लगायत हामी स्थानीय पालिकाहरूले चाहिँ त्यस क्षेत्रको जनता जनार्दनलाई चाहिँ त्यसबाट चाहिँ कमभन्दा कम माथि प्रताडित हुन्, कमभन्दा कम मात्रै त्यसबाट चाहिँ असर परुन् भन्नको निमित्त हामीले सहयोगहरू गर्दै आइरहेका छौँ। हालाकि त्यो सहयोग न्यून होला, कम होला, तर हाम्रो प्रयास चाहिँ जारी छ। तसर्थ हाम्रो कारणले चाहिँ त्यस भेगको जनताहरूलाई जुन किसिमले चाहिँ नराम्रो भइरहेको छ त्यो प्रति त हामी क्षमा प्रार्थी छौँ नै।